नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा। म सबी र सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यहाँहरूलाई कथा मन पर्नेछ। आउनु सब कथा सुरु गरौँ है त। कुनै समयमा एउटा राजाले राजकाज चलाइरहेका थिए। त्यो राजाको एउटा मात्र छोरा थियो अनि त्यो छोरा निकै नै सुन्दर पनि थियो, साथै बुद्धिमानी र असल चित्तको पनि। एक दिन त्यो राजकुमार आफ्नो साथीहरूलाई लिएर शिकार खेल्न भनी जङ्गलमा गयो। साथमा उसका थुप्रै सेवकहरू पनि गएका थिए। यसरी शिकार खेल्दा खेल्दा खाजा खाने समय भएकोले सबैजना एउटा रुखको मुनि बसेर खाजा खान लागे। त्यतिकैमा त्यहाँ एउटा झुत्रे मुत्रे लुगा लगाएकी गरिब बुढी मान्छे लामा लामा काला काला रौँ भएको सानो टट्टु घोडा लिएर राजकुमारको अगाडि आई। ती बुढी एउटा आँखाले कानी थिई, हेर्दा पनि निकै नै विरूप। यस्तै घिनलाग्दी बुढीलाई आफू खाजा खान लागेको बेलामा आएको देखेर राजकुमारले भने, ओहो कस्तो कुरूप मान्छे, हेर्दै घिन लाग्ने, यिनलाई पनि मैले खाजा खाने बेलामै आइपुग्नु पर्ने। यति भनेर राजकुमारले आफ्नो सेवकहरूतर्फ हेर्दै भन्यो, ए सेवकहरू हो, यसलाई तुरन्त मेरो आँखाबाट ओझेल बनाऊ। राजकुमारको आदेश पाउने बित्तिकै उनका सेवकहरूले त्यस बुढीलाई त्यहाँबाट धपाउन थाले। यो देखेर ती बुढी निकै निराश भइन्, किनभने उनले राजकुमारको केही बिगारेकी थिइनन्। केवल आफ्नो विरूप रूपको कारणले गर्दा उनलाई राजकुमारले यस्तो व्यवहार गरेको पटक्कै मन परेन। उता त्यो बुढी मान्छे एउटा साधारण बुढी मान्छे नभएर एउटा बोक्सी थिए, जो तन्त्रविद्यामा निकै पोख्त थिए। उनी यति शक्तिशाली थिइन् कि उनी आफ्नो तन्त्रविद्याको शक्तिले आफ्नो रूप पनि बदल्न सक्थे अनि ऊ आफ्नो शक्तिको प्रयोग त्यसै जङ्गलको रक्षा गर्नमा लगाउँथे। त्यस दिन पनि जङ्गलकै रेखदेख गर्ने क्रममा त्यस बोक्सीको भेट राजकुमारसँग भएको थियो। एक दिन राजकुमार संयोगवश जङ्गलमा एक्लै हिँडिरहेका थिए। त्यति नै बेला उनको भेट त्यही बोक्सी बुढीसँग भयो। त्यसपछि त्यस बोक्सी बुढीले राजकुमारतिर हेर्दै भनी, ओहो राजकुमार, आज त एक्लै हिँडिरहनु भएको रहेछ। त्यो दिन त मलाई निकै घृणा गरेर मेरो अनुहार समेत हेर्न चाहनु भएको थिएन अनि आफ्नो सिपाहीहरूको सहायताले मलाई त्यहाँबाट धपाउनु भयो, अनि आज चाहिँ त्यसो गर्नु हुँदैन। बोक्सी बुढीको यस्तो कुरा सुनिसकेपछि राजकुमारले आफूले गरेको गल्तीको महसुस गरे। तिनले आफ्नो केही नबिगार्दा पनि केवल उनको रूपको कारणले आफूले उसलाई घृणा गरेकोमा ग्लानि पनि महसुस गरे अनि उनले माफी माग्ने विचार गरे। त्यतिकैमा राजकुमारले माफी माग्नै आँटेको बेलामा त्यस बुढीले आफ्नो खल्तीबाट एउटा लट्ठी निकालेर राजकुमारलाई छोएर भनी, हे राजकुमार, जसरी तिमीले मेरो बाहिरी रूप देखेर मलाई घृणा गर्यौ, तिमीलाई पनि आजदेखि मानिसहरूले त्यस्तै गरी घृणा गर्नेछन्। तिमीले एउटा निकै नै कुरूप घोडाको रूप लिनेछौ। यस्तो कुरा सुनेर राजकुमार निकै निराश भए अनि उनले माफी माग्दै भने, मलाई माफ गर्नुहोस्, मैले गरेको कार्यप्रति म निकै लज्जित छु। कृपा गरेर मलाई दिनुभएको सराप फिर्ता लिनुहोला। मैले अन्जानमा गरेको गल्तीको यति ठुलो सजाय नदिनुहोला। तपाईँ त महान हुनुहुन्छ, कृपया मलाई माफ गरिदिनुहोस्। राजकुमारको यस्तो बिन्ती सुनिसकेपछि उनले भनिन्, हे राजकुमार, मैले आफूले दिएको सराप त म फिर्ता लिन सक्दिनँ, तर म तिमीलाई यस सरापबाट छुटकारा पाउने उपाय भने अवश्य बताउनेछु। ल सुन, जबसम्म कुनै एउटा राजाकी छोरीले तिम्रो यो कुरूप रूपको बावजुद पनि तिमीलाई आफ्नो प्यारो साथी भनेर अँगालो मार्दिन, तबसम्म तिमीले आफ्नो यो रूपबाट मुक्ति पाउने छैनौ। यति भनेर ती बुढी त्यहीँ गायब भइन् अनि राजकुमारले पनि तुरुन्त एउटा कुरूप घोडाको रूप लिए। उता राजकुमार दरबारमा नफर्किएपछि निकै हाहाकार मचियो। धेरै दिनसम्म पनि राजकुमार नआएपछि राजा निकै चिन्तित बने। उनले आफ्ना सेनाहरूलाई राजकुमारलाई खोज्न देश विदेश पठाए, तर राजकुमारको खबर भने कहीँबाट पनि आएन। राजाले राजकुमारको पत्तो लगाउने मानिसलाई ठुलो इनाम दिन्छु भनेर पनि भने, तर यति गर्दा पनि राजकुमार फेला परेनन्। फेला परुन् पनि कसरी? बिचरा उता राजकुमार एउटा घोडामा परिणत भएका थिए, त्यो पनि निकै नै कुरूप। यसरी घोडामा परिणत भइसकेपछि राजकुमार दरबारमा नगइकन जङ्गलमै घुमी घुमी बस्न थाले।
2 दिन 4 दिन भन्दा भन्दै महिनौ दिन बित्यो। एक दिन राजकुमार जङ्गलमा यत्तिकै घुमिरहेका थिए। त्यतिकैमा एकजना दाउरेको छोरा दाउरा जम्मा पार्न भनी जङ्गलमा आयो। उसले जङ्गलमा घोडा देखेर ऊ निकै खुसी भयो र त्यस घोडालाई समातेर घाँटीमा थाप्दिँदै माया गर्यो। घोडा भएका राजकुमारले पनि आफूलाई यस केटाले यसरी माया गरेको देखेर निकै खुसी भए र केटालाई पछ्याउन थाले। घोडाले यसरी आफूलाई पछ्याएको देखेर त्यो केटाले मनमा नै सोचे, बिचरा यो घोडा जङ्गलमा एक्लै छ जस्तो छ, त्यही भएर मलाई पछ्याइरहेको छ। बरु यसलाई म घर लिएर जान्छु, बुवा पनि यसलाई देखेर निकै खुसी हुनुहुनेछ। अस्ति मात्र हाम्रो घोडा मरेको थियो, अब त्यस घोडाको ठाउँ यसले लिन सक्नेछ। यति सोचेर उसले घोडालाई पनि आफूसँगै घर लिएर गयो र घरमा जान साथ आँगनीमा दाउरा चिरिरहेको बाबुलाई घोडा देखाउँदै भन्यो, बुवा बुवा हेर्नुहोस् न, जङ्गलमा मैले यो घोडालाई पाएर लिएर आएको छु। अबदेखि यसलाई हामीसँगै राखौँ न है। छोराको कुरा सुनेर बाबुले यसो टाउको उठाएर हेर्दा एउटा निकै नै कुरूप घोडा अगाडि उभिएको देखियो। त्यसपछि बाबु चाहिँले भन्यो, छोरा यो घोडा राम्रो छैन, हेर्दा पनि निकै विरूप र दुब्लो पातलो पनि छ। न त यसले घरको काम नै गर्न सक्छ, न यसको केही बजारमा मोल नै आउला। बरु यसलाई जहाँबाट लिएर आएको हो त्यहीँ लगेर छाडिदेऊ। यसलाई घरमा राख्नु भनेको आफ्नो काम मात्र बढाउनु हो। बाबुले यति भनिसक्दा पनि केटाले भने घोडालाई घरमै राख्ने जिद्दी गर्न थाल्यो र छोराको जिद्दीको अगाडि बाबुको केही लागेन। त्यसपछि बाबु चैले आफ्नो मरेको घोडाको तबेलामा घोडा भएका राजकुमारलाई राख्यो। जब भोलिपल्ट भयो, बाबु चैले खेतका कामका लागि घोडालाई लग्ने विचार गर्यो अनि घोडाले राम्रो काम गरिदिएकोले बाबु चैले सोचे, हेर्दा यस्तो कुरूप र दुब्लो पातलो भए पनि काम भने निकै राम्रो दिने रहेछ। बरु यसलाई 2-4 दिन राम्ररी पालन पोषण गर्यो भनेदेखि पछि मोटो खाटो बनाएर बजारमा लग्दा निकै राम्रो भाउ आउला। यति सोचेर उसले आफ्नो छोरालाई घोडाको राम्रो हेरचाह गर्न भन्यो। बाबुको कुरा सुनेर छोरा चाहिँ पनि निकै खुसी भए अनि दिनदिनै त्यस घोडालाई आफ्नै हातले स्याहार सुसार गर्न थाले। उसलाई राम्रा राम्रा परारहरू खान पनि दिन्थे। तर जति नै राम्रो स्याहार सुसार पाए पनि सराप परेको हुनाले राजकुमार भएका घोडा कहिले मोटाउन सकेनन्। त्यसैले एक दिन बाबु चाहिँ दिक्क भएर छोरा चैलाई भने, हेर छोरा, अब यो घोडालाई लगेर बेच्नुपर्छ अनि यसलाई बेचेर आएको 2-4 पैसामा केही 2-4 पैसा थपेर बरु एउटा बलियो घोडा किनेर लिएर आउँ, त्यसले हाम्रो जीवन निकै सहज हुनेछ। आफ्नो बाबुको कुरा त्यस केटालाई पटक्कै मन परेन अनि उसले बाबुलाई घोडा नबेच्नको लागि आग्रह गर्यो। तर यसपटक भने बाबु चाहिँले छोराचैको कुरा पटक्कै सुनेनन् अनि भोलि घोडालाई बजार लग्नका लागि तयार गर्नु भनेर आफू दाउरा लिन पनि जङ्गलतिर लागे। त्यसपछि त्यो केटाले मन नलागी नलागी घोडालाई तयार गर्न थाल्यो। यसरी घोडालाई बजार लग्नका लागि सफा गर्दै गर्दा ती बोक्सी बुढी पनि त्यहीँ आइपुगी अनि उसले त्यस केटालाई त्यस घोडाको बारेमा सोध्यो। केटाले पनि त्यस बोक्सी बुढीलाई आफूले कसरी घोडालाई भेटाए र यसलाई बाबुले लगेर बजारमा बेच्ने भनेको कुरा सबै वृत्तान्त सुनायो। त्यसपछि त्यस बोक्सी बुढीले भनी, ए केटा, तिम्रो घोडालाई म 200 रुपैयाँ दिन्छु, बरु यो घोडा मलाई देऊ। त्यस बुढीको कुरा सुनेर केटा एकैछिन टोलायो र भन्यो, खोइ मलाई त घोडाको बारेमा केही मोलतोल थाहा छैन, बुवालाई नसोधिकन मैले केही पनि गर्न मिल्दैन, त्यही भएर तपाईँ पछि आउनुहोला। केटाको कुरा सुनेर बोक्सी बुढीले फेरि भनी, हेर बाबु, दिने भएदेखि 200 रुपियाँ दिन्छु, अहिले देऊ, होइन भनेदेखि तिम्रो यो कुरूप घोडा तिमीसँगै राख, बजारमा लगेर पनि तिम्रो घोडा कसैले किन्नेवाला छैन। यसरी त्यो बोक्सी बुढीले बजारमा कसैले घोडा किन्दैनन् भनेको कुरा सुनेर केटा मनमा नै मक्ख पर्यो अनि घोडा त्यो बुढीलाई नबेचिकन आफैसँग राख्यो। बोक्सी बुढी पनि त्यहाँबाट सरासर आफ्नो बाटोतिर लागि। जब साँझ पर्यो त्यस केटाको बाबु दाउरा लिएर घर आयो। तर केटाले भने घोडाको दाम दिन मान्छे आएको कुरा बाबु चैलाई भनेन। अनि राति खाना खाएर बाबु छोरा त्यत्तिकै सुते।
जब भोलिपल्ट भयो, बाबु चाहिँ बजार जान लाग्दाखेरि छोरा चाहिँले बाबु चाहिँलाई भन्यो, बुवा बुवा, बजारमा हाम्रो घोडाको दाम 200 भन्दा कम नभन्नुहोला। छोराले यसरी घोडाको दाम तोकेको सुनेर बाबु चाहिँले छोक्किँदै भन्यो, केटाकेटी भएर ठुलो मान्छेको जस्तो कुरा किन गर्नु हँ? कुरुक्कन आफ्नो काम गर। यति भनेर बाबु चाहिँ बजारतिर लाग्यो। यसरी बजारमा जाने क्रममा बाबु चाहिँले छोरा चाहिँको कुरा सोच्दै गइरहेको थियो र बजारमा पुगेर घोडाको दाम भन्नुपर्दा उनले 300 रुपैयाँ भने। उनको कुरा सुनेर सबैजना हाँसे, तर त्यहाँ रहेको एकजना धनी महाजनले त्यस घोडालाई किने। घोडा जति नै विरूप र दुब्रो पातलो भए पनि ऊ निकै बलियो थियो। उनको शक्ति उनको रूपमा थिएन। त्यही भएर महाजनले त्यो कुरा बुझेर राजकुमार भएका घोडालाई बग्गी तान्ने काम दिए। उता घोडा बेचेर गएका बाबुलाई केटाले सोधे, बुवा बुवा, घोडा त साथमा देख्दिन नि, के हाम्रो घोडा बिक्री भएको हो? यो सुनेर बाबु चाहिँले भने, हो नि, एकजना महाजन आएका थिए अनि उनैले राम्रो दाम दिएर घोडा किनेर लिएर गए। अब त यो पैसाले अर्को एउटा निकै नै बलियो र राम्रो घोडा किनेर ल्याउनुपर्छ। बाबु चाहिँको यस्तो कुरा सुनेर केटा निकै दुखी भए अनि त्यहाँबाट दगुरेर बजारतिर लागे। बजारमा गएर त्यसै घोडालाई खोज्न थाले, तर जति गर्दा पनि उनले त्यस घोडालाई पाउन सकेनन्। त्यसपछि उनी विरक्त भएर घोडाको खोजीमा निक्लिन थाले। यसरी भौतारिँदा भौतारिँदा उनी एक दिन राजाको दरबारमा पुगे अनि त्यहाँ गएर कतै आफ्नो घोडा यही दरबारको तबेलामा छ कि भनेर दरबारमा गएर तबेलाको काम मागे अनि उनले तबेलाको काम पनि पाइ नै हाले। तर जब उनले तबेलामा गएर हेरे, आफ्नो मन परेको घोडा कहीँ पनि भेटेनन्। त्यसपछि ऊ दिगदार भएर त्यही तबेलाको काम गर्दै बस्न थाले। एक दिन संयोगवश त्यस राजकुमार भएको घोडा किन्ने महाजन आफ्नो त्यही घोडालाई लिएर राजाको दरबारमा आएका थिए। त्यति नै बेला त्यस केटाले राजकुमार भएको घोडालाई देखे र खुसी हुँदै अँगालो हाले। यसरी अँगालो हालेर ऊ आफ्नो घोडासँग कुरा गर्न लाग्यो। यी सबै दृश्यहरू राजकुमारीले देखिरहेकी थिए। उनलाई पनि त्यो घोडा निकै नै मन पर्यो। त्यसपछि उनी बग्गीको नजिकै आएर त्यस केटालाई भन्यो, ओहो, के तिमीले यो घोडाले भनेको कुरा बुझ्दछौ? यो घोडा त निकै सुन्दर रहेछ। राजकुमारीको यस्तो कुरा सुनेर त्यस केटाले विचार गर्यो, अब यो राजकुमारीको प्रयोग गरेर घोडालाई यहीँ राख्ने उपाय गर्नु पर्यो। यति सोचेर उसले भन्यो, हो नि राजकुमारी, यो घोडाले भनेको कुरा मैले सबै बुझ्दछु। यो घोडा निकै बाठो छ। बरु तपाईँ चाहनुहुन्छ भने यस घोडालाई आफूसँगै राख्न सक्नुहुन्छ। केटाको कुरा राजकुमारीलाई पनि निकै मन पर्यो अनि ऊ तुरुन्त गएर राजालाई त्यस घोडालाई किनिदिनका लागि अनुरोध गर्न थाली। आफ्नो छोरीलाई त्यो घोडा मन परेकोले राजाले पनि महाजनलाई केही पैसा दिएर घोडा छोरीका लागि किनिदिए। त्यस देशका राजाका ती घोडा किन्ने राजकुमारीको सिवाय अर्को एकजना छोरी पनि थिए, जो एकदमै सुन्दर र लक्षणकी थिए। तर उसको लक्षण भने उनले औँलामा लगाएको औँठीमा निर्भर थियो। जब जब त्यो औँठी उसको हातमा हुँदैन थियो, ऊमाथि ठूलो आपत आइलाग्थ्यो। एक दिन उनी पोखरीमा माछा मार्न जाँदा उनको औँलाको औँठी त्यही पोखरीमा खस्यो, जुन राजकुमारीको लागि शुभ सङ्केत थिएन। त्यसपछि ऊ अत्तालिँदै आफ्नो बाबु भाटामा गइन् अनि सबै कुरा भनिन्। त्यसपछि राजाले जसले त्यो औँठी भेटाएर लिएर आउँछ आफ्नो छोरीको विवाह पनि उसैसँग गराइदिने र आफ्नो आधा राज्य दिएर राख्ने बाचा गरे। देशभरिका मानिसहरू त्यस औँठीलाई खोज्न थाले, तर जति गर्दा पनि कसैले त्यो औँठी भेटाउन सकेनन्। एक दिन राजकुमार भएका घोडालाई लिएर त्यस केटा माछा मार्न भनी हिँडे। यसरी माछा मार्न जाँदा घोडाले कुल्चिएर एउटा माछालाई किनारामा फालिदिए। यसरी घोडाले माछा समातेको देखेर केटा निकै खुसी भए र त्यस माछालाई लगेर पकाउन लागे। उनले पकाउनका लागि माछाको पेट चिरेर हेर्दा त त्यहाँ राजकुमारीको औँठी भेटे।
यो देखेर ऊ निकै खुसी भए र राजा बाटामा गएर औँठी देखाए। राजाले पनि औँठी देखेर निकै खुसी हुँदै भने, हे युवक, तिमीले यो औँठी भेट्टायौ, तिमीलाई धेरै धेरै धन्यवाद र अब मेरो छोरीको विवाह तिमीसँगै गरिदिनेछु। राजाको यस्तो कुरा सुनेर त्यस केटाले भने, हे महाराज, यो औँठी मैले यहाँ ल्याएको अवश्य पनि हुँ, तर यो औँठीलाई मैले भेटाएको भने होइन। यो औँठीलाई हजुरकै तबेलामा रहेको घोडाले भेटाएको हो। त्यही भएर असली इनामको हकदार त्यही घोडा हो। त्यसपछि केटाले सम्पूर्ण वृत्तान्तहरू राजा समक्ष बयान गरे। केटाको सम्पूर्ण कुरा सुनिसकेपछि राजालाई ठूलो आपत पर्यो। आफ्नी फूल जस्तै छोरीलाई अब घोडासँग विवाह गरिदिने कसरी, त्यो पनि यस्तो दुब्लो र कुरूप घोडासँग। त्यसपछि राजकुमारीले आफ्नो बाबुको वचनको मान राख्नका लागि त्यसै घोडासँग भए पनि विवाह गर्छु भनेर राजी भइन्। यो कुरा सुनेर कान्छी राजकुमारी निकै खुसी भई र दगुरेर तबेलामा गएर घोडालाई अँगालो मार्दै भनी, हे मेरो प्रिय घोडा साथी, अब तिम्रो विवाह मेरो दिदीसँग हुनेछ र तिमी सधैँ मसँगै रहनेछौ। यसरी अँगालो मारेर राजकुमारीको कुरा सकिन नपाउँदै घोडा बनेका राजकुमार तुरुन्त राजकुमारमा परिणत भए। यो देखेर त्यहाँ रहेका सम्पूर्ण मानिसहरू अचम्ममा परे। अनि राजकुमार राजा समक्ष हाजिर भएर आफ्नो सम्पूर्ण कथाहरू सुनाए। उता ठुली राजकुमारी पनि आफ्नो विवाह घोडासँग नभएर एउटा सुन्दर राजकुमारसँग हुने भएकोले निकै मक्ख थिए। अनि राजाले सम्पूर्ण कुरा सुनिसकेपछि राजकुमारको विवाह आफ्नो जेठी छोरीसँग गरिदिए अनि आफ्नो कान्छी छोरीको विवाह भने औँठी ल्याएर दिने केटासँग गरिदिने भए, किनभने ऊ निकै इमान्दार थियो। यदि उसले चाहेको भएदेखि राजकुमारीसँग विवाह गरेर आफ्नो गरिब जीवनबाट मुक्ति पाउन सक्थ्यो, तर उसले त्यस्तो नगरिकन सबै कुरा राजालाई साँचो भनेको कारणले गर्दा राजाले आफ्नो कान्छी छोरीका लागि ऊभन्दा योग्य वर कहीँ नभेटाउने सोचेर कान्छी राजकुमारीको विवाह पनि त्यसै केटासँग गरिदिए। अनि कान्छी राजकुमारी र त्यस केटा भने विवाह गरेर त्यही राज्यमा राज्य गरेर बसे। उता जेठी राजकुमारीलाई लिएर राजकुमार आफ्नो राज्यतिर लागे। लामो समयपछि आफ्नो हराएको छोराले बुहारी समेत लिएर आएको देखेर त्यस राजकुमारका मातापिता पनि निकै खुसी भए। कस्तो लाग्यो त हजुरलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला र कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनुहोला। हस् त, फेरि पनि यस्तै रमाइला कथाहरू लिएर आउनेछु। आजलाई पनि बिदा दिनुहोस्। हजुरको दिनहरू शुभ रहोस्। नमस्ते।